जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निर्वाचन आचारसंहिता उल्लङ्घन नगर्न राजनैतिक दल, उम्मेद्वार तथा सरोकार भएका सबैलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले मंगलबार एक सूचना जारी गरी निर्वाचन आयोगले लागू गरेको आचारसंहिताको उल्लङ्घन भएको गुनासो प्राप्त भएकाले सम्बद्ध सबैलाई सचेत गराइएको जनाउँदै आगामी फागुन 4 गतेदेखि मात्रै जुलुस, आमसभा, कोणसभा, घर दैलो कार्यक्रम तथा सञ्चार माध्यम मार्फत प्रचार गर्न आग्रह गरेको छ। सूचनामा जुलुस वा आमसभामा सहभागी हुने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित कपडा, टोपी, टी-सर्ट, ज्याकेट, ब्याज, मास्क, लकेट, झोला वा स्टिकर प्रयोग गर्न नपाइने, सार्वजनिक स्थल, निजी घर जग्गा, सडकको भित्ता, पोल वा सार्वजनिक भवनमा दलको झण्डा र चुनाव चिन्ह टाँस्न वा राख्न निषेध गरिएको जनाइएको छ। सूचना अनुसार निर्वाचन अधिकृतको अनुमति लिएर आयोगले तोकेको मापदण्ड अनुसार सीमित संख्यामा सवारी साधन चलाउन पाइने र विदेशी नम्बर प्लेटका सवारी प्रयोग गर्न पाइने छैन। निर्वाचन आचारसंहिता 2082 को दफा 48 आकर्षित भएमा उम्मेदवारी रद्द हुने सम्मको सजायको व्यवस्था भएकोले आचारसंहिता उल्लङ्घन नगर्न र कतै उल्लङ्घन भएको देखिएमा अनुगमन अधिकृतलाई जानकारी गराउन जिल्ला प्रशासन कार्यालयले सर्वसाधारणमा आग्रह गरेको छ।